अब के गर्नु पर्यो भने यो 2captcha.com खोल्नु पर्यो। यो खोलिसकेपछि यहाँ साइन इन भन्ने छ माथिपट्टि, यहाँनिर साइन इन गर्ने। साइन इनमा यो युजर नेम र पासवर्ड हालेपछि कन्टिन्यू गर्ने। कन्टिन्यू गरेपछि यसले क्याप्चा माग्छ, यसलाई क्ल्यारिफाई भनेर जस्तै क्याप्चा हाल्ने, त्यसपछि यो खुल्छ हैन। यो खुलेपछि तपाईले कति कमाउनु भयो भन्ने कुरा यहाँ देखाउँछ हैन, यहाँ पनि देखाउने भयो। अब त्योभन्दा अगाडि कमाउनुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भने यसको सर्टेन रुल्स रहेछ के, यो क्याप्चा कम्पनीको चाहिँ सर्टेन रुल्स रहेछ। भनेको चाहिँ तपाईले पहिले ट्रेनिङ लिनु पर्यो, यहाँनिर कस्तो बेलामा के गर्ने भन्ने कुरा ट्रेनिङ लिनु पर्यो, अनि मात्र यसले काम दिने रहेछ हैन। अब फर्स्टमा त्यसको लागि चाहिँ के गर्नु पर्यो भने स्टार्ट वर्कमा थिचिसकेपछि यहाँनिर गएर कस्तो खालको क्याप्चा राख्ने भनेर यसले सोध्दो रहेछ हैन। मैले अन्ली नर्मल गरिदिएँ। अब यहाँ चाहिँ हामीले यो ट्रेनिङ सकाउनै पर्ने रहेछ के यो कमाउनुको लागि चाहिँ। अनि जस्तै यो चाहिँ आफै गर्नु पर्यो, जसले इन्ट्री गर्छ त्यो मान्छेले गर्नु पर्यो, किनकि यहाँ सर्टेन ट्रिकी रुल्सहरू रहेछ के। त्यो भएर अब यो ट्रेनिङ मोडमा गएर हामीले स्टार्ट गरौँ। स्टार्ट गरिसकेपछि अब यहाँनिर हिन्ट्स दिएको छ कि के गर्ने भनेर है। अनि यहाँनिर क्याप्चा छ है। अब यहाँ के भनेको छ भने मैले अघि यो कम्प्लिट गरेको छु 11वटा, त्यसपछि कुरा भयो हैन। अब मानौँ तपाईँले यो लेखेको कुरा बुझ्नु भएन भने हामीले यसरी जे पाइदिए लेखेर सेन्ड इन्टर गऱ्यो भने यसले करेक्ट चाहिँ के हो त भनेर यहाँ दिन्छ कि that is not correct, it written यति यति on the image, don't need to any space भनेको छ है। अब यसले चाहिँ के भनेको रहेछ त अघि भन्दाखेरि हाम्रो एउटा पनि स्पेस नदिकन चाहिँ त्यो टाइप गर्नु भनेको रहेछ कि हैन। अब यही हामीले पेस्ट गऱ्यो भने इन्टर गर्यो। अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि यो ट्रिकी क्वेसन छ नि, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब जस्तै यसमा अब के भनेको छ त्यो पनि पढ्नु पऱ्यो कि यहाँ this one looks the same but you have to type only blue letter, try to solve this without hints हैन। अब के भयो त भन्दाखेरि अब यसले चाहिँ के भन्यो त भन्दाखेरि ब्लू लेटर भएको मात्र टाइप गर भन्यो कि। अब ब्लू लेटरमा के छ त भन्दाखेरि एचबी हैन, यो एनएनएच एनएनजेड भन्ने चाहिँ हाम्रो यो ब्लू लेटरमा परेन, त्यो भएर मैले त्यति मात्र लेखेँ, इन्टर गरिदिएँ। इन्टर गरेपछि लियो है। अब यहाँ के भनेको छ फेरि अर्को खालको क्याप्चा आयो, अन्डर सर्कल यो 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 भने हैन। अब यो त बुझिएको छैन हामीले, तर हामीले के बुझ्नु पऱ्यो भने त अन्डर सर्कलमा भएको मात्र लेख्नु पऱ्यो कि। भनेको चाहिँ यहाँ कालो यो पोइन्ट छ नि, यो भनेको सर्कल भयो, 1 2 3 4 5 भनेपछि हामीले त्यो सर्कलको सिधा सिधा के छ त SWISH है। अब यो सबमिट गरेपछि सबमिट भयो। अब यहाँ के भनेको छ फेरि how many things are you under image, you don't have to type text from the top of your answer, it's just an instruction. अनि त्यसपछि चाहिँ instruction to help you to enter the correct answer भने हैन। Look this instruction tell you to enter only black letter भने है। अब यहाँ के भन्नु त भन्दाखेरि ओन्ली ब्ल्याक लेटर चाहिँ हामीले टाइप गर्नु पर्यो, you should not enter letter any other colours, अरू कलरको चाहिँ हामीले के गर्नु पर्यो त टाइप गर्नु परेन। अब हामीले यहाँ के गर्नु पर्यो त ब्ल्याक लेटर मात्र टाइप गर्नु पर्यो। त्यसपछि लियो है, 15 नम्बरमा गयो। अब यो इजी छ, यो चाहिँ केही पनि गर्नु परेन। अब यसमा त के छ त भने YZEM भनेपछि यो क्यापिटल लेख्नुपर्छ होला है, क्यापिटल छ क्यापिटल लेख्यौँ ल, यो भयो है। अब यो अर्को खालको क्याप्चा आयो कि फेरि। अब यसमा चाहिँ के हो त, यो क्याप्चा हो कि होइन भनेर सोध्यो कि यो त क्याप्चा होइन नि त हाम्रो होइन। अब क्याप्चा होइन भने चाहिँ हामीले के गर्नु त it is not captcha भनेर थिचिदिनु पर्यो। ए सरी, यसमा पनि क्याप्चा छ, यस्तो खालको पनि क्याप्चा आउँदो रहेछ है, यो चाहिँ मलाई थाहा थिएन। The last line tell you the enter FedEx ground भने है, फेडेक्स ग्राउन्ड भन्ने चाहिँ हाल्नु पर्यो अरे, फेडेक्स ग्राउन्ड भनेर हाल्नु पर्यो अरे है। सबमिट भयो। अब यो अर्को क्याप्चा आयो है, सेलेक्ट the house भन्यो है, यहाँ सेलेक्ट गर्नु त दिँदैन होला, के भनेछ यहाँ हेरौँ है त। औ समथिङ न्यू होइन, नयाँ कुरा आयो भने this image contains a task select house, images have their number, you should enter the number of ए। अब यसमा के गर्नु पर्यो भने कुन कुन चाहिँ हाउस हो भनेर चाहिँ हामीले यहाँ नम्बर इन्टर गर्नु पर्यो अरे के। जस्तै कुन कुन चाहिँ हाउस हो त, 1 नम्बरको हाउस होइन, 2 नम्बरको हाउस हो, 2 नम्बर लेख्नु पर्यो होइन, 3 नम्बरको हाउस होइन, 4 नम्बरको पनि हाउस होइन, 5 नम्बरको हो होइन, अनि 6 नम्बरको हो, 7 नम्बरको होइन, 8 नम्बरको होइन, 9 नम्बरको हो है, यति हाल्नु पर्यो। यो अर्कै खालको क्याप्चा आयो कि। अब फेरि यहाँ अर्को क्याप्चा आयो, only need three store front भने होइन, भनेको चाहिँ स्टोरको अगाडिको पार्ट कुन कुनमा छ त्यो लेख्नु पर्यो भने है। भनेपछि कुन कुन हो त यो? यो 1 नम्बरको स्टोर होइन, यो 2 नम्बरको स्टोर हो है। 2 नम्बर, 3 नम्बर पनि स्टोर हो, 4 नम्बर होइन, 5 नम्बर होइन, 6 नम्बर हो, 7 नम्बर होइन, 8 नम्बर हो है त। यो यस्तो खालको पनि क्याप्चा आउँदो रहेछ। अब यसमा चाहिँ के भनौँ भन्दाखेरि please enter give and take भन्यो होइन। अब गिभ एन्ड टेक भनेर टाइप गर्नु पऱ्यो अरे कि ल भयो है। अब यो हामीलाई यो ठिक छ ल। एबाउट केस सेन्सिटिभ भनेको चाहिँ तपाईँको क्यापिटल र त्यो कुन फर्मेटमा छ त्यो फर्मेटमा लेख्नु पऱ्यो भनेको। यो पनि सिम्पल भयो है। 3वटा स्टोर फेरि अर्को आयो, के भयो त भन्दाखेरि अब हाम्रो यसमा स्टोर के छ त, 1 नम्बर होइन, 2 नम्बर होइन, 3 नम्बर, 3 नम्बर, 3 नम्बर पनि होइन जस्तो छ है। भनेको 3 हो कि जस्तो लाग्यो मलाई है। 4 होइन, 6 होइन, भनेपछि 3 5 7 8 होला। 3 5 7 8 होइन रहेछ, 5 7 8 मात्र रहेछ, 3 होइन रहेछ है। त्यो कन्फ्युजन भयो कि यो रेड भएको कारणले गर्दा। ल यो होइन रहेछ, यो पनि भयो ल। अब केस सेन्सिटिभ टुवर्ड्स भने होइन, अब यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि HWHT अनि स्पेस थियो कि थिएन यसमा, म कन्फ्युज भएँ। अघिको कुरा रिपिट भइरहेछ कि, अब त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो कि HW capital रहेछ। ल हेर्नुहोस्, यस्तो यस्तो कुराले दुःख दिन्छ ल है। अब only need 3 square with street sign. Street sign भनेको चाहिँ यो साइन, यो स्ट्रिट साइन छ नि, यो उसको साइन के अरे हाम्रो रोडको साइन हुन्छ नि, त्यो चाहिँ कुन कुन नम्बरमा पऱ्यो भनेको कि म चाहिँ 3 7 बीमा मात्र पऱ्यो है। 3 7 बी, 3 7 बी भयो है। अब यसमा के हुन्छ, विदाउट स्ट्रिट साइन भन्यो, स्ट्रिट साइन भनेको नि फेरि यो के हो त, यही साइन भयो है। 6 AE मा छ है, 6 AE मा छ, 6 AE मा छ। अब के भन्नु, के आयो यो? अब यो चाहिँ के हो त, क्याप्चा होइन। क्याप्चा होइन भने के गर्नु पर्ने हामीले, this is not captcha भन्नु पऱ्यो, it is not captcha. अब अर्को छ select all images with street number होइन, स्ट्रिटको नम्बर अनुसारको सेलेक्ट गर भन्यो है। अब हामीले यहाँ नम्बर दिएको रहन्छ, अब यहाँ कन्फ्युजन, अब आफैले थाहा पाउनु पऱ्यो कि यस्तो क्याप्चामा चाहिँ 1 2 3 4 5 6 7 8 9 भनेर थाहा पाउनु पऱ्यो अरे होइन। नम्बर कहाँ छ त, 1मा छ, 3मा छ, 5मा छ र लास्टको 9मा छ भनेपछि अन्तर सक्यो है। अब स्ट्रिट साइन कुन कुनमा छ भनौँ, 2 नम्बर अनि यो त्यसपछि 7 8 9, 2 7 8 9 भयो होइन त। अब त्यस्तो आफैले पनि बुझ्नुपर्ने रहेछ है। अब अर्को के भन्नु त, why I cannot type anything, look there is a grid appear on the image, that means you have to click on the correct square and then click send. ह्या के भन्यो यसले, नम्बर सेलेक्ट गर भन्यो होला। There is a grid appear on the image, that means you have to click on the correct square and send. यति यति ए यहाँ माथि रहेछ, यहाँ स्ट्रिट नम्बर भनेर सानो अक्षरमा दिएर रहेछ है। स्ट्रिट नम्बर हामीले चुज गर्नु पऱ्यो अरे, भनेको 1 2 3 सेन्ड भयो है। अब त्यस्तै खालको क्याप्चा आयो है फेरि। This one is similar but you have to select all square with ghost होइन। अब भूत भएको पिक्चरहरू चाहिँ के गर्नु पऱ्यो अरे हामीले सेलेक्ट गर्नु पऱ्यो अरे है। भूत भएको सेलेक्ट चाहिँ यहाँ कहाँ र जस्तै अब यो भूत पनि चिन्नुपर्ने भयो, आइकन चिन्नुपर्ने भयो है। यो भूत हो, यो हो, यो हो, यो पनि हो जस्तो लाग्छ है, यसमा पनि छ जस्तो लाग्छ। अब कन्फ्युजन भयो कि यसमा, अब हेरौँ है त्यो हो कि होइन, भएन है। 2 3 4 र 7 रहेछ, 2 3 4 र 7 6 7 यति मात्र होइन, त्यही हो त। 9 पनि रहेछ, 2 3 4 6, 2 3 4 6, 2 3 4 6 अनि 7 र 9, 7 9 यो पनि रहेछ है। ल भयङ्कर गाह्रो रहेछ।
ल। अब इक्जाम पनि दिनुपर्ने रहेछ ल। अब यसरी नै यो कन्टिन्यू गर्दै जानु होइन, अनि त्यसपछि अब क्याप्चाहरू हाल्न दिन्छ। अब त्यो क्याप्चाहरू चाहिँ एउटा यो रुल्सहरू चाहिँ नोटमा लेख्दाखेरि हुन्छ, किनकि पछि त्यहाँनिर नदिन सक्छ होइन। त्यो भएर चाहिँ एउटा नोट जस्तो बनाउने अनि यो क्याप्चालाई चाहिँ ट्राई गर्ने, अनि त्यसपछि केही इस्यु आयो भने म हेर्छु है त।